दुखेसो।
सागर, तैँले के गरेको यो पैसा खोसेर?
किनभने तपाईँले प्रेमलाई 1000को लागि बारी खन्न पठाउनु भयो।
यसलाई बारी खन्न नपठाएर के गरौँ त? साहुको ऋण धेरै भइसक्यो।
हो काका, मलाई अर्काको बारी खन्न पठाउन बाउको रहर होइन, बाध्य त हो काका।
यदि त्यस्तो थियो त मलाई भन्नु पर्थ्यो नि दाइले।
तँ त सहरमा बस्ने मान्छे, हामीले गाउँमा बसेर गरेको ऋण तँलाई कसरी भनौँ?
तपाईँ किन यस्तो? एउटै घरमा बसिसकेपछि ऋण पनि सबैको बराबर होइन? के म तपाईँको भाइ होइन र?
हो, त मेरै भाइ होस्, तर पनि यो ऋणको भागीदारी हामी मात्रै हौँ, तँ होइनस्।
बाले ठिक भन्नुभयो काका, हामीले गरेको ऋणको भारी तपाईँले किन बोकाउनु?
त्यसो होइन प्रेम, यहाँ ऋण कसले गर्यो किन गर्यो भन्दा पनि कसको घरबाट ऋण गर्यो भन्ने कुरा आउँछ के।
त्यो त हो काका, कुनै कुरा यस्तो हुन्छ कि जुन कुरा नभनेकै राम्रो हुन्छ।
ठिकै छ, तिमीहरूले मलाई पराई सोच्यौ, म भोलि नै काठमाडौँ जान्छु।
काठमाडौँ जान्छु रे? तँ त 2-4 महिना यतै बस्छु अनि मिल्यो भने बिहे पनि गर्छु भनेर आएको होइनस् र? किन जाने फेरि?
हो, हुन त बस्दिनँ, जान्छु।
तातो रिस नगर्न भने कति तातो रिस गर्छस्। उसो त यस्तो समस्या आइरहेछ, आकाशले किचे जस्तो भइरहेछ, दुनियाँ दिवाना भयो। ऊ भएन फेरि तँ पनि जान्छु भनेर नमात्ती। हिँड भित्र गएर भात खाने। त हिँड हिँड हिँड, भित्र भात पकाइरहेछ, हिँड। त्यो जुत्ता सोत्ता खोलेर ल हिँड, भात भित्र लैसकेको छ पकाएर।
पेमा, ए पेमा।
हजुर।
बाहिर आइज त।
किन बोलाउनु भएको दिदी?
तँ एक काग्रो पानी लिएर आऊ त, म यति बढाएर चिया बनाउँदै गर्छु।
एकछिन सुत्छु नि, एकछिनपछि गए हुँदैन र?
सुत्लिस् तँलाई, खुरुक्क पानी लिनु जा। अहिले बिहा गरेको भए सासूले 4 बजे पानी लिनु पठाउँथे होला, अझ सुत्छु रे।
त्यही 4 बजे पानी लिन जानुपर्छ भनेर त बिहे नगरेको।
ल ल हेरौँला कहिलेसम्म बिहा नगरिकन बस्ती रहेछस्।
हेरेर बस्नु मजाले।
बर्द नबोल, भित्र गएको रहेछ, खुरुक्क पानी लिन जा।
जानै पर्यो नि महारानीले भनेपछि। म आउँदा चिया पकाएर राख्नु नि फेरि।
हुन्छ हुन्छ, बरु छिटो पानी लिएर आइजे, म चिया बनाएर ट्याक्क राखिदिउँला।
ल ल।
यसको जिस्कने बानी कहिले गएन।
माया छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने गैला भन्दा सानी, मै छोरी सुन्दरी। छोरी सुन्दरी कस।
ओहो पेमा, पानी लिन जान लाग्यो कि? कत्रो साइदले हिँडेको थिएँ, के अब साइद पर्ला र?
यस्तो कुरामा नि विश्वास गर्नुहुन्छ र हजुर? जमाना बदलेर कहाँ पुगिसक्यो।
जमाना बदले पनि परम्परा बदलेको कहाँ छ र पेमु? यदि परम्परा बदलेको भए त हामी जस्तो काजी केटाहरूलाई पनि तिमीहरू जस्तो केटीहरूले बिहा गरेर घरमा लगिहाल्थ्यौ त नि।
ल फेरि कहाँको कुरा कहाँ पुर्याउनु भयो?
त्यही कुरा मात्र पुर्याउने त हो नि, मन पुर्याउन पाइँदैन क्यारे? यसो मन पनि पुर्याउन पाए हुन्थ्यो नि पेमु।
ल भन्ने बित्तिकै मनमा मन कहाँ पुर्याउन पाइन्छ र?
त्यही त छ नि कुरो, कसैको मनलाई आफ्नो मन मिलाएर खुसी पार्न पाए यो संसार उज्यालो भए जस्तो हुन्थ्यो।
कोसिस गर्नु न, न तपाईँको मनको इच्छा पुरा पो हुन सक्छ कि।
कोसिस मात्र होइन बञ्चरी, मा कोसिस गर्दैछु यो भीमबहादुर बस्नेतले तँलाई।
ए काजी साहब, के सोचेर बस्नु भएको?
केही पनि होइन, कोसिस त गर्दैछ नि पेमु, तर भन्न नसकेको मात्रै। यो लोग्ने मान्छेको कमजोरी भन्ने नै यही एउटा हो क्या, केटीको छेउमा परेपछि तोरीको साग जस्तो लात्राक लुत्रुक हुने।
भन्नुहोस् काजी साहब भन्नुहोस्, मौका आउँदैन नि फेरि।
भन्न त भन्थे क्यारे, तर आज शुक्रबार पऱ्यो भन्दिनँ। त्यही पनि बिहान बिहान रित्तो गाग्री देखायो। तर यो काजी भीमबहादुर बस्नेतले पहिलो गाँसमा ढुङ्गा लागेको सहन सक्दैन।
लौ त नभन्ने भए पानी लिन गएँ म नि।
जाऊ पेमा जाऊ, तर फेरि यो काजी भीमबहादुर बस्नेतको लागि फर्केर आऊ।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने कैला भन्दा सानी।
माया काकी, ए माया काकी, आज घरमा कोही हुनुहुन्न क्या हो? चाहिन्छ छैन त। ए माया काकी,
के
भयो प्रेम, बिहान बिहानै आएको छौ त।
विमलको बारी खन्न अहिले जाने कि दिउँसो मात्रै जाने भनेर सोध्न आएको नि काकी।
ल हेर यसको सुती, हिजै आज दिउँसो खाना खाएर मात्रै जाने भनेको होइन?
हो त नि, मैले त भुसुकै बिर्सेछु। जानुहोस् अब चिया लिएर आउनु, अनि खाएर जानु पर्ला। घरमा पनि चिया खाएको थिइनँ, ठिकै भयो।
ल बस्दै भयो।
हस्। अनि बहिनी कता गइन् काकी? घरमा त देख्दिनँ त।
किन चाहियो तँलाई मेरो बहिनी? के आँखा लाउनु लाइस्?
ए बुढी माउ पनि पाप सोध्दै रहेछ। तिम्रो बहिनी मेरो पनि बहिनी जस्तै हो नि, नचाहिँदो कुरो गर्दै रहेछन् काकी पनि।
खै चाहिने हो कि नचाहिने हो, पहिला बहिनी बहिनी भन्छन्, पछि त्यही बहिनी लगेर कुलेराम ठोक्छन्।
लु भयो, अरू केटा जस्तो होइन म, अर्काको छोरी लिएर कुलेलाम ठोक्नलाई।
नरिसा नरिसा, जिस्काएको पो हो त। उफ, पेमा पनि आए।
पानी लिनु गएको थियो कि। ओहो, दाइ पो आउनु भएछ त।
आउन त आएको थिएँ नि पेमा, तर तिम्रो दिदीले दिमाग खराब गरिसक्यो।
किन, के भयो र दाइ?
आ के होइन, पानी लिएर भित्र जा, चिया हालेर खा।
ल काकी, हुने नहुने भनिहाल्यौ, म पनि जान्छु अब।
ल ल, नरिसाइकन जा, खाना खाएर बेलैमा आइज, मेला जानु छ।
होइन हो चन्द्रबा, तपाईँ त सधैँ बाघ जस्तो गर्जेर हिँड्ने मान्छे, आज त स्याल जस्तो लुत्रुक्क परेर बस्नु भएको छ त, किन, के भयो?
किन के भयो भन्दा पनि ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ जस्तो कुरा नगर्न बाबै।
के भन्नुभएको चन्द्रबा, मैले के कुरा बुझिनँ नि।
नबुझेको होइन, तैँले बुझी बुझी पनि बुझ पचाएको हो। हिजोका दिनमा मलाई अलिअलि भए पनि सुख थियो र सबैले मान गरेर बोल्थ्यो। अब आज हेर, मलाई अलिअलि के दुःख परेको थियो, तैँले पनि हेपेर बोल्न थालिसकिस्।
म त सधैँ यस्तो हो नि चन्द्रबा, म कसैले हेप्ने चेप्ने जान्दै जान्दिनँ।
नहेपेको भए हिजो अस्ति बाघ जस्तो गर्जदै हिँड्ने मान्छे आज स्याल जस्तो लुत्रुक्क परेर हिँडेको किन भन्थिस्? तैँले मलाई हेपेकै हो। हेप बाबै हेप, कति हेप्छस् हेप। आज मलाई दुःख परेछ, सबैले हेप्छन् भने तैँले पनि हेप। फेरि यो दुःख सुख भनेको त कुमालेको चक्र हो, घुमिफिरी सबैको घरसम्म पुग्छ। आज मलाई दुःख परेछ त भोलि तँलाई पनि दुःख पर्ने के बेर?
मेरो गल्ती भए माफ पाउँ चन्द्रबा, तपाईँको मन दुखाउन भनेको होइन चन्द्रबा।
दोष त तेरो पनि कहाँ हो र विशाल?
दोष त मेरो भाग्य र कर्मको हो। आफ्नै भाग्य कर्म नराम्रो भएपछि कसलाई के दोष लाउनु? ल गएँ म पनि।
होइन, के भएछ बुढालाई? निकै भावुक पनि देखिन्छ अनि दुखी पनि।
ए बल्ल आइपुग्यो महाराज साहब। कति बजिसक्यो? बिहानको 7:30 बजिसक्यो अहिले। बिहानको मेलो आउने टाइम कुन टाइम हो? 7:30, 8, 8:30, 9।
माफ गर्नु सानो काई साहब, उठेर आउँदा आउँदै ढिला भयो। सायद हिजो अलिकति काम गाह्रो भएर हो कि उठ्नै सकिनँ। उठ्नै ढिला भएर अलि ढिला भयो।
यत्रो जाबो सानो फोक्टी खनेर दिनभरि थचेर गइस्, अझ उल्टै काम गाह्रो भयो रे। केही गरी बिरामी भएर साँच्चीकै मरिस् भने त हामीलाई पो दोष लाउने रहेछस् त। त काम गर्नु पर्दैन त।
त्यसो नभन्नुहोस् काई साहब, त्यसो नभन्नुहोस्। बरु म भोलि बिहान छिट्टै आएर काम गरिदिन्छु। मलाई कामबाट ननिकाल्नुहोस्, मलाई कामबाट ननिकाल्नुहोस्।
बाबु, अबदेखि तैँले मेरो काम गर्नु पर्दैन। तिमी माग्नेहरू छौ नै स्वार्थी र मतलबी, औँलो दिँदा दिँदै टुडुलको निल्न खोज्छौ। झन् बुढो मान्छे कहाँ जाओस् भनेर दया लागेर काम दिएको त काम मात्र ठग्ने रहेछ। ठगा कहीँको।
मैले ठगेको छैन सानो काई साहब, ठगेको छैन। फेरि हजुरले औँलो दिँदाखेरि टुडुलको निल्न खोजेको पनि छैन। मलाई दया गरेर काम दिनुहोस् सानो काई साहब, काम दिनुहोस्, कामबाट ननिकाल्नुहोस्।
दया? यो काजी भीमबहादुर बस्नेतको खातामा दया र माया भन्ने लेखिएको छैन। यदि घोडाले घाँसलाई माया र कसैले राँगोलाई दया गर्छ भने काट्छ कसरी?
कसले कसलाई के गरोस् के नगरोस् त्यो सबै बिर्सिदिनुहोस् सानो काई साहब, सबै बिर्सिदिनुहोस्। तर मलाई दया गरेर कामबाट ननिकाल्नुहोस्। फेरि हजुर घोडा र म घाँस पनि त होइन नि।
उदाहरण बुढा, उदाहरण। हुन त यो माग्नेका सन्तानलाई उदाहरण भनेको के थाहा। ल साह्रै दुःख देखाइस्, बारी खन्न थाल। एकचोटिलाई माफी दिएँ, आइन्दा फेरि आउँदा बसिरहेको देख्न नपरोस् नि। यो काजी भीमबहादुर बस्नेतलाई रिस उठ्छ, खुब रिस उठ्छ, गिडेर हिँडिदिन्छु।
हे भगवान, हामी गरिबहरूलाई मात्रै किन यो दुखेसोको भुमरीमा होमिदिन्छ? के हाम्रो सुख पाउने अधिकार छैन? के हामीलाई खुसी हुने अधिकार छैन?
ओहो विशाल, तँ बजार जान लागेको जस्तो छस्। अनि हामीलाई खाजा कसले ल्याइदिन्छ नि?
खाजा भने त खाँदै गरौँ नि काकी, आज एक दिन नखाइ गरे हुन्न र?
यही पापी पेटको लागि काम गर्न आउनु परेछ, त्यही पनि नखाई नखाई।
सकेसम्म त म ल्याइदिइहाल्छु नि। के गरी म आउन ढिलो भयो भने पो त घरमा मकै भुटेर राखेको छँदैछ, आएर दिनलाई के कमाइ लाग्छ र?
आज त खाँदैनौँ हामी, त्यो मुसाले पनि टोक्न नसक्ने मकै। आज त रोटी पकाएर तरकारी बनाएर लिएर आजो। खेताला पल्काउनु पाउन तर्साउनु भन्ने थाहा छैन तँलाई? अलि मिठो मिठो ल्याएर खुवान, अनि पो बारी खन्न आउँ आउँ लाग्छ।
रोटी पकाएर ल्याउन भ्याउँदिनँ आज त म त।
हो भो, जे छ त्यही लिएर आइज, यो प्रेमको कुरा नसुन।
झन् तिमीले मकै टोक्न सक्दिनन् भन्ने बोलिदिइरहेछौ, बढी बोल्दिरहेछ बुढी माउ। म त जसरी नै खाइहाल्छु नि, मकै भए पनि चिसो भए पनि।
पर्याएपछि जसरी नै खाइहाल्छु नि म पनि। बरु जा विशाल, ढिला होला तँलाई पनि।
हस् काकी।
बरु छोरी पनि आउँदैछ भने हो क्यारे, बाटोमा भेट्यो भने लिएर आइज न।
ए हस् काकी, म गएँ है त।
जसको जौ खानु उसकै जुङ्गा उखाल्नु।
नचाहिने कुरोमा त काकी जुङ्गा मात्र होइन कपाल पनि उखाल्छु।
हुँदैन हो हुँदैन, बल्ल बल्ल काम पाइरहेको छु, सहनु नि पर्छ।
सहने पनिको सीमा हुन्छ काकी। यो हुने खाने भनौताले पशुको जस्तो व्यवहार गर्छन्।
के छ हौ बहिनी तिम्रो मोबाइलमा?
के हुनु नि दाइ, एउटा फन्नी भिडियो आएको रहेछ, त्यही भिडियो हेरेर हाँसेर बसेको।
ए फन्नी भिडियो पो हेरेको? मैले त पब्जी फ्री फायर हो कि भनेर पो त।
तपाईँहरू केटा मान्छेहरू पो पब्जी फ्री फायर खेल्नुहुन्छ त, हामी छोरी मान्छेहरू कहाँ खेल्छौँ त?
त्यही पनि कि टिकटकमा लाइभ बस्नु पर्यो, फन्नी भिडियो हेरेर के फाइदा हुन्छ र?
ए मैले त भन्नै बिर्सेछ, बस्नुहोस् न।
खोइ दिदी कता जानुभयो त? देखिँदैन त घरतिर।
खै कसको बारी खन्न जानु भएको छ, तपाईँ बस्दै गर्नुहोस् है, म पानी ल्याइदिन्छु।
भयो भयो पर्दैन, मैले खाना पनि पानी पनि घरमै खाएर आएको।
घरमा आएपछि त पानी मात्रै भए पनि खानु पर्यो नि दाइ।
होइन नखाउ बहिनी, अलि हतार पनि छु, जान्छु म। अहिले म गएँ, बस है।
ल ल दाइ आउँदै गर्नुहोस् ल।
आज त बसले छिटो ल्याइदियो नि दाइ, बजारमा तपाईँलाई पनि भेट भयो, अलि सजिलो भयो।
त्यो बसको त ठेगान छैन, कहिले चाँडो कहिले ढिलो ल्याइदिन्छु।
त्यही त,
अनि सहरतिर कमाइ राम्रो भएन र अलि महिना उता बस्छु भन्थ्यौ त, छिटै आएछौ त।
आजभोलि त्यस्तो अनलाइन व्यवसाय खासै नचल्ने रहेछ। एउटाले ठग्यो भने सबलाई ठग भनिदिने रहेछन्। हुन त कोही कोही ठग नै हुन्छन्, एउटा देखाएर अर्को दिन्छन्। त्यही भएर घरतिर आएँ दाइ म त।
मैले पनि त्यस्तै सुनेको, एउटा सामान देखाउँछ अरे अर्को सामान दिन्छ अरे। होइन, यो सर्वसाधारणले किन झुकाउनु पर्ने होला?
त्यही त दाइ, सुरु सुरुमा हुटहुटी लागेर आमालाई ऋण खोज्न लगाएर मोबाइल किनेँ, अनि व्यवसाय गर्छु भनेर गएँ दाइ। तर सबै झुटो रहेछ दाइ, गतिलो मान्छे नपाउने रहेछ, त्यही भएर फर्केर आएँ।
गर्नेले गाउँतिर छ नि बहिनी, यसो बाख्रा साख्रा पालिने भयो, कुखुरा सुखुरा पालिने भयो।
त्यही कुखुरा बाख्रा पाल्नलाई पनि पैसा चाहियो क्यारे दाइ, पैसा नभए केही हुन्न क्यारे।
गर्छु भनेर आँटेपछि त पैसा जहाँबाट जहाँबाटै निक्लिहाल्छ नि।
खै के हुन्छ हेर्दै जाऊँ। बरु अहिलेलाई छिटो छिटो हिँड्नु, ढिला हुन्छ अहिले।
ल ल जाउँ। ल बहिनी, छुट्टिने बाटो पनि आयो, तिमी पनि जाऊ, म पनि लागेँ है त।
हस् दाइ,
लगे हाम्रैतिर जाउँ।
हस् दाइ, आज दाइलाई भेट्यो, सजिलो भयो, बेलैमा आइपुग्यो। हस् दाइ, बिस्तारै।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरी।
कति हेर्छ बाटोतिर, के हेर्दा?
4 बजिसक्यो, खाजा नल्याएपछि हेर्नु पऱ्यो नि त। कहाँ गएछ त डल्ले बाम?
तेरो त रिसै चर्को, आज भ्याएन होला नि त। एक दिन नखाएर मरिँदैन। खन खुरुखुरु।
भन्छु यहाँ लागिरहेछ, आफूले यहाँ भोकले पेट कुइँ कुइँ गरिसक्यो। तपाईँ आफै खनिरहनुहोस्।
एकछिन त हो नि खन, अहिले तेरो बाजे खाजा लिएर आउँला, अनि बसिरह भन्लास्, अनि थाहा पाउलास्।
खाजा खानु नपाएपछि आजको मेला सिद्धो, हिँड्नुहोस् जाउँ।
छत् होइन, के गर्छ यो?
के हुनु नि, घरै हिँड जाउँ।
बेलै भएको छैन घर जाने र।
जाने।
सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिए म पोखु कहाँ दुखेसो। सबैबाट एक्लिए म पोखु कहाँ दुखेसो।
आमा, ए आमा,
तँलाई बाटोमा अप्ठ्यारो त भएन नि रुकु?
भएन, गाउँको दाइलाई भेटेको थियो बाटोमा, सजिलो भयो। अनि तपाईँ चाहिँ कहिले आउनुभयो?
तँलाई थाहा छैन? 2-3 हप्ता भइसक्यो त म आएको।
अनि मलाई आमाले भनेकै छैन, कसरी थाहा पाउँछ? अनि आमा खै त?
खै कसको मेलामा पो जानु भएको छ। हिँड, म खाजा बनाउँछु, तिमी ड्रेस चेन्ज गर ल।
हुन्छ।
हेर हेर, यसले बारी खनेको अहिलेसम्म यति हो।
खन्दैछु नि सानो काजी साहब, म पनि बसिरहेको छैन क्यारे।
तँ बसिराखै होलास्, नत्र बिहानदेखि यति मात्र खन्तिस्। के गर्नु, काम नगरे नि खाना दिनै पर्यो। ला खाना पक्का।
किन भुइँमा फालिदिनु भएको काजी साहब? हातमा दिनुभएको भए पनि त हुन्थ्यो नि। हेर्नुहोस् त, सबै मकै नै भुइँमा पोखियो।
ओहो हो, महाराजलाई हातमै टक्राउनु पर्ने रे। यो काजी भीमबहादुर बस्नेतले आजसम्म कसैलाई पनि हातमा टक्राउन जानेको छैन। फेरि कुकुरलाई मुखमा खाना दियो भने कुकुरले टोक्छ भन्ने कुरा यो काजी भीमबहादुर बस्नेतलाई राम्ररी थाहा छ।
सानो काजी साहब, सानो मुख ठुलो कुरा गर्यो भन्नुहोला। बाबुको सम्पत्ति छ भन्दैमा नमातिनुहोस्। बाबुको सम्पत्ति भनेको त फुलेर झर्न लागेको फुल जस्तै हो, एक दिन ओइलेर झर्न पनि सक्छ। र तपाईँको बाबुको सम्पत्ति आज छ, भोलि छैन। र म बाबु सरको मान्छेलाई कुकुरको दर्जा पनि नदिनुहोस्।
कुकुरको दर्जा मात्र होइन, अझ मिल्ने भए तिमीहरू माग्नेहरूलाई कुकुरको भन्दा तल्लो दर्जा दिन्थे। अझ गर्व गर, मैले कुकुरको दर्जा दिएँ। ला यो मकै खा।
अन्न सरापी, तैँले लात्ताले हानेको मकै खान्छु म? तैँ खान्छ र मकै? म गरिब अवश्य छु, तर तैँले कुल्चेको मकै खाने अवस्था अझै भएको छैन।
म माग्नेले हात हाल्ने हिम्मत कसरी गरिस्?
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै। कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मिसो। सबैबाट एक्लिएमा पोखुका दुखेसो।
सबैबाट एक्लिए म पोखु कहाँ दुखेसो, दुखेसो